नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु, कुल मृतकको संख्या 120 पुग्यो। पछिल्लो 24 घण्टामा 681 जना संक्रमित, 120 जना निको भए।
राष्ट्रकवि माधवप्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, विशिष्ट व्यक्तित्वहरुबाट श्रद्धाञ्जली व्यक्त।
बाढी पहिरोका कारण जाजरकोटका दर्जन भन्दा बढी ग्रामीण सडक अवरुद्ध, दैनिक उपभोग्य वस्तु ढुवानी र मानवीय आवागमनमा समस्या।
विश्वभर कोरोना संक्रमितको संख्या २,२३,४१,००० नाघ्यो, ७,८५,००० बढीको मृत्यु।
र पीएसजी पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गैराती भएको खेलमा आरपी लाइप्जिग 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। थप 6 जना कोरोना संक्रमितको मृत्यु पुष्टि भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 120 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 159 सहित देशभरि 681 संक्रमित थपिएका छन्। आजसम्म कोरोना संक्रमितको संख्या 28,938 पुगेको छ। एक रिपोर्ट।
बुधबार थप 6 जना कोरोना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 120 पुगेको छ। मृत्यु हुनेमा काठमाडौँ र बर्दियाका एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, सुनसरी र चितवनका एक एक जना महिला छन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा 681 नयाँ संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा 159 जनामा संक्रमणको पुष्टि भएको छ, जसमा काठमाडौँमा 134, ललितपुरमा 17, भक्तपुरमा 8 जना रहेका छन्। नेपालमा कोरोना संक्रमितको संख्या 28,938 पुगेको छ।
आज काठमाडौँ र बर्दियामा एक एक जना पुरुष तथा मोरङ, भक्तपुर, चितवन र सुनसरीका एक एक जना महिला गरी जम्मा 6 जना व्यक्तिको निधन भएको छ। यसरी आजसम्म निधन हुने व्यक्तिको संख्या 120 पुगेको छ। काठमाडौँमा 45 महिला र 89 पुरुष गरी 134 जना, चितवनमा 15 महिला 9 पुरुष गरी 24 जना, धादिङमा 1 पुरुष, भक्तपुरमा 2 महिला र 6 पुरुष गरी 8 जना, ललितपुरमा 7 महिला र 10 पुरुष गरी 17 जना र जम्मा 216 जना महिला र 465 पुरुष गरी 681 जना गत 24 घण्टामा संक्रमित हुनुभएको।
बुधबार 120 जना कोरोना संक्रमितले कोरोनालाई जितेसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 17,700 पुगेको छ। अहिलेसम्म प्रदेश 1मा 1144 जना संक्रमण मुक्त भएका छन् भने प्रदेश 2मा 3793 जना संक्रमण मुक्त भएका छन्। बागमती प्रदेशमा 724 जना र गण्डकी प्रदेशमा 1568 जना संक्रमण मुक्त भएका छन् भने प्रदेश 5मा 4290 जना र कर्णाली प्रदेशमा 1961 जना छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 4220 जना संक्रमण मुक्त भएका छन्।
धादिङमा 1 पुरुष, भक्तपुरमा 2 महिला र 6 पुरुष गरी 8 जना, ललितपुरमा 7 महिला र 10 पुरुष गरी 17 जना, गण्डकी प्रदेशमा कास्कीमा 5 जना पुरुष, गोर्खामा 1 महिला र 2 पुरुष, तनहुँमा 4 पुरुष, नवलपरासी पूर्वमा 2 महिला र 10 पुरुष, लमजुङमा 3 पुरुष, कपिलवस्तुमा 1 महिला र 5 पुरुष, दाङमा 3 पुरुष, नवलपरासीमा 1 महिला, पाल्पामा 1 पुरुष, प्युठानमा 2 पुरुष, बर्दियामा 2 पुरुष र बाँकेमा 8 महिला र 10 पुरुष हुनुहुन्छ र रूपन्देहीमा 33 महिला र 29 पुरुष गरी 52 जना।
संस्थागत आइसियुमा रहनेको संख्या प्रदेश 1मा 1060, प्रदेश 2मा 2037, बागमती प्रदेशमा 2689, गण्डकी प्रदेशमा 288, प्रदेश 5मा 838, कर्णाली प्रदेशमा 245 र सुदूरपश्चिम प्रदेशमा 830 छ।
संक्रमित शून्य भएका जिल्ला मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला रहेका छन् भने 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ रहेका छन्।
काठमाडौँमा आज मध्यरातिदेखि निषेधाज्ञा गरिने भएको छ। कोरोना भाइरसको संक्रमण उपत्यका केन्द्रित हुँदै गएपछि तीनवटै जिल्लाले आज मध्यराति 12 बजेदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा घोषणा गरेका हुन्। निषेधाज्ञाको स्वरूप कस्तो हुन्छ? सन्तोष विके थापाको रिपोर्ट।
राजधानी केन्द्रित कोरोना भाइरसको संक्रमण बढिरहेका बेला उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूको बैठकले बुधबार मध्यरातिदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि आवश्यक सावधानी अपनाउन एक साताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको हो। प्रशासनले आवश्यक सावधानी अपनाएर व्यापार, व्यवसाय र उद्योग सञ्चालन गर्न दिएकै बेला संक्रमणको दर झनै बढेपछि निषेधाज्ञा गर्नु परेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताए।
अलिकति कडा भएर चाहिँ तपाईँको प्रस्तुत नहुँदाखेरि चाहिँ तपाईँको नहुने यदि हो भने त यो त भोलि त भयावह स्थिति देखिने नै भयो। किनभने हामीसँग आइसोलेसन सेन्टरको अभाव छ, हस्पिटलको अभाव छ, मान्छेहरू समुदायमा सङ्क्रमितहरू समुदायमा बस्नु परेको स्थिति छ, होम आइसोलेसनमा बस्नु परेको स्थिति छ। भनेपछि त अब यो अवस्थालाई चाहिँ हामीले त्यत्तिकै छोडिदिने, यसलाई खुकुलै बनाउने हो भने त बर्बाद हुने भयो भनेर नै एक हप्ताको लागि मात्रै हामीले चाहिँ अब आज राति 3 गते राति 12 बजेदेखि 10 गते राति 12 बजेसम्मको लागि एकदम स्ट्रिक्टली हामीले यो आदेश जारी गरेका छौँ।
स्वास्थ्य र सुरक्षा मापदण्ड अपनाउनुको सट्टा उल्लङ्घन गर्ने प्रवृत्ति बढ्दै गएपछि तिनै जिल्लाले अत्यावश्यक सेवा बाहेक कुनै पनि सरकारी, निजी तथा गैर सरकारी कार्यालय वा सवारी सञ्चालन गर्न नदिने भएका छन्। खाद्यान्न, दुवानी, स्वास्थ्य सेवा र सुरक्षा जस्ता अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन गर्न पाइने छैन। सर्वसाधारणको आवत जावतमा पनि निषेध गरिएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 बजेसम्म आउजाउ गर्नुपर्नेछ। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द गरिएको छ। ब्याङ्कहरूले भने न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरेर सेवा दिन पाउनेछन्। अत्यावश्यक बाहेकका सवारी साधन काठमाडौँ प्रवेश गर्न पाउने छैनन्। उपभोग्य वस्तुको कृत्रिम अभाव देखाउने वा मूल्य वृद्धि गरिएको पाइए कानुन बमोजिम कारबाही गरिने भएको छ। विगतको लकडाउनमा भए जस्तो पास जारी गर्ने काम भने निषेधाज्ञामा बन्द गरिएको छ।
यसपालिको हाम्रो आदेशमा पास जारी गर्ने हामीलाई व्यवस्था छैन अहिले, किनभने पासको व्यवस्थाले पनि के गर्यो भने मान्छे भिड बढ्ने भयो। कार्यालयको हकमा कार्यालयले जारी गरेको फोटोसहितको परिचय पत्र भए पुग्यो। अब भर्चुअलबाट सम्भव छ भने भर्चुअलबाट गर्ने, अनलाइनबाट सम्भव छ भने अनलाइनबाटै गर्ने, त्यो पनि छ। तर कतिपय कार्यालय चाहिँ अनलाइन र यो भर्चुअलबाट सम्भव नहुनेको हकमा चाहिँ कार्यालयमै आउनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो सुविधा दिएको छ। यसपालि परिचय पत्र देखाएर त्यो जस्टिफाई गरेर त्यो हिसाबमा चाहिँ हामीले आवागमनलाई सहजीकरण गरेका छौँ।
सरकारले साउन 6 गते करिब 4 महिना लामो लकडाउनको अन्त्य गरेदेखि कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। यो अवस्थामा धेरैले पुनः लकडाउन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। तर सरकारले भने सक्रिय संक्रमित धेरै रहेका स्थानलाई निषेधाज्ञा तथा सिल गर्ने नीति लिएको छ। कुनै कुनै स्थानीय तहले भने आवश्यकता बमोजिम लकडाउन पनि गरेका छन्। हाल देशभरका 40 भन्दा धेरै स्थानमा लकडाउन तथा निषेधाज्ञा गरिएको छ। काठमाडौँमा भने भदौ 10 गतेसम्म लकडाउन स्वरूपकै निषेधाज्ञा गरिएको हो। निषेधाज्ञा उल्लङ्घन भए 500 रुपैयाँ जरिवानादेखि 1 महिनाको कैद सजाय गरिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
हिन्दू धर्मावलम्बीहरूले भाद्र कृष्ण औँसीका दिन मनाउने बाबुको मुख हेर्ने पर्व आज देशभर पितालाई विशेष सम्मान गरी मनाएका छन्। पितृदेवो भव अर्थात् जन्म दिने बाबुलाई देवता समान मान भन्ने धार्मिक मान्यताका आधारमा आज छोराछोरीले पितालाई विशेष सम्मान गरेका छन्। केशव शर्माको रिपोर्ट।
हिन्दू धर्मावलम्बीले भाद्र कृष्ण औँसीका अवसरमा बाबुलाई विशेष सम्मान गरेर मनाएका छन्। कृष्ण औँसीमा पिताप्रति आदर सम्मानका साथ मिठो खाना तथा राम्रो लगाउन दिने प्रचलन छ। पिता गुमाएकाहरूले भने उपत्यकाको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वरमा गई तर्पण, सिधादान र श्रद्धा गर्ने परम्परा छ। यस वर्ष काठमाडौँको गोकर्णेश्वर मन्दिरमा मेला भने लागेन। मेला नलागेपछि भक्तजनहरू मन्दिर बाहिरबाट पूजाआजा गरेका छन् भने भिड हुन नदिन प्रहरी परिचालन गरिएको थियो। यस वर्ष कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले मन्दिर क्षेत्र पूर्ण रूपमा सिल गरिएको छ। जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुबाको हात समातेर तोती बोली बोल्दै लरबरिएका पाइला चाल्न धेरैले सिकेका छन्।
ताते ताते गरेर हिँड्न सिकाउने हाम्रो जीवन सत्मार्गमा लगाउन अहोरात्र खटेर कर्म दिने बुबाप्रति श्रद्धा गर्ने दिन। कुशे औँसीका दिन पिताको भौतिक उपस्थिति हुने छोराछोरीले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने प्रचलन छ। अस्त भइसकेका पिताहरूलाई छोराछोरीहरूले विभिन्न शक्तिपीठ, देवालय, गोकर्णेश्वर महादेव, रसुवाको बेत्रावती, तनहुँको देवघाट, विष्णु पादुका तथा सुनसरीको बराह क्षेत्र लगायतका तीर्थस्थल पुगेर पितृहरूको नाममा श्राद्ध गरी तर्पण दिने प्रचलन छ। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई सहज र सरल तरिकाले व्याख्या गरेको छ। हाम्रो माता पिता प्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेमले झन प्रगाढ बनाएको छ। बाबुको मुख हेर्ने दिनका अवसरमा सन्तानप्रति जिम्मेवारी निर्वाह गर्ने सम्पूर्ण बुबाहरूमा सम्मान। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि बाढी पहिरोका कारण जाजरकोटका दर्जन बढी ग्रामीण सडक अवरुद्ध। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङ जोड्ने बेनी जोमसोम सडक बन्द। विश्वभर कोरोना संक्रमितको संख्या २,२३,४१,००० नाघ्यो, ७,८५,००० बढीको मृत्यु। र पीएसजी पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। गैराती भएको खेलमा आरबी लाइप्जिग 3-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाढी पहिरोका कारण गत असारदेखि जाजरकोटका दर्जन बढी ग्रामीण सडक अवरुद्ध भएका छन्। ग्रामीण सडकमा यातायात नचल्दा स्थानीयलाई जिल्लाभित्र र बाहिर आउजाउ गर्न समस्या परेको छ भने खाद्यान्न ढुवानी नहुँदा खाद्य सङ्कट आउने अवस्था छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
नलगाड नगरपालिकाको छेप्कादेखि कैना सडकको तिमीले चोर, सिस्नेरी, छेप्का लगायत स्थानमा पहिरोले सडक अवरुद्ध भएको छ। पहिरोका कारण छेप्का कैनाका लागि छुट्ने गाडी कालीमाटी छेप्कामा थन्किएका छन्। छेप्का कैना सडकको पहिरो व्यवस्थापन तथा सडकको स्तरोन्नति नहुँदा यात्रुलाई सास्ती भएको छ।
र हामी 1-2 रुपियाँ केजीमा ल्याउँथ्यौँ भने चाहिँ अहिलेको बाटो अवरोध भएको कारण घोडा खच्चरमा हामी सामान ढुवानी गरिरहेका छौँ। 6 रुपियाँ केजीको भाडा तिर्नु परेको छ र यसले गर्दा जनतामा मार परेको छ र मान्छे आवाजात गर्ने क्रममा पनि साह्रै अप्ठ्यारो भइराखेको छ।
हामीलाई खासै यो रोडमा पहिला 2-3 महिना गाडी चलेको रोडमा अहिले अब खच्चर नचल्ने अवस्था छ। बिचबिचमा अब पहिरो आएर बाटो अवरोध भइरहेछ, मान्छे हिँड्नलाई पनि गाह्रो छ। अब यहाँ अन्यत्र अब सामानहरू ल्याउनु त कहाँ कहाँ, अब सामानहरू पनि भएको सामान पनि धेरै महँगी भइसकेको छ यो बाटोले गर्दा। अब ल्याउने तलदेखि निकास कुनै पनि छैन। अब यो निकासको लागि केही नगरले हेरविचार गरेको भए हुन्थ्यो।
यातायात अवरुद्ध भएपछि टट्टा, चाउले चोर, करुवा, लह, भारगाउँ लगायत दुर्गम गाउँमा विकास निर्माण तथा दैनिक उपभोग्य वस्तु ढुवानी गर्न समस्या भएको छ। 2 रुपैयाँ प्रति किलो ढुवानी हुने सामान अहिले 6 देखि 8 रुपैयाँ प्रति किलो ढुवानी खर्च हुन थालेको छ। सडकमा नाली र ग्याबिङ, मेसिनरी वाल लगायत संरचना दिगो नहुँदा दीर्घकालीन रूपमा सडक सञ्चालनमा समस्या भएको हो।
पहिले चाहिँ यो जिप अब ट्र्याक्टरमा आउने मान्छे आवतजावत गर्ने यताउता गर्ने सामानहरू ढुवानी गर्ने जिम्मा हुन्थ्यो, अलिकति सस्तो पर्थ्यो हामीलाई। अहिले अलिक महँगी भइरहेको छ यो बाटो अवरोधको कारणले गर्दाखेरि। मान्छेलाई हिँड्न पनि एकदम हेर्नुहोस् धेरै कठिनाइ छ, कति माथिबाट ढुङ्गा पहिरो आउने सम्भावना पनि छ, त्यसैले गर्दाखेरि अलिक कठिन भएको छ। यसले गर्दा कतै अब सङ्घ संस्थाबाट हुन्छ कि यो नलगाले कसरी हेर्छ त्यही कुरामा अलि हामी लाग्नुपर्छ भन्ने लाग्छ।
यसको नालीको व्यवस्था गर्नु पर्यो, जालीको व्यवस्था गर्नु पर्यो, मेसनरीवाला हाल्नु पर्यो ढिकोतिर, त्यो गर्नुपर्छ हामीले। नगरेपछि यहाँको जनताको यो जनजीविका, चामल महँगो, कपडा महँगो, विभिन्न सामानहरूमा समस्या आइरहेको छ। प्रदेशबाट माथि प्रतिनिधि सभाबाट केही सम्बोधन भएर यो रोडलाई चारवटा वडालाई सम्बोधन गर्ने गरेर बजेट राज्यबाट माग गर्नु पर्यो।
सडकमा 6 महिना यातायात सञ्चालन हुने र बाँकी 6 महिना सडक बन्द हुने गरेको छ। यस्तै छेडा, मनघाट, सुयाडा, खलङ्गा, थल बजार, छेडा बजार, थल बजार, टापु चोर, कालीमाटी बारेकोट, खलङ्गा 5 काटिया, खलङ्गा कार्की गाउँ लगायत सडक पनि अवरुद्ध छन्। यातायात सेवा अवरुद्ध भएपछि दुर्गममा दैनिक उपभोग्य वस्तु ढुवानी गर्न निकै कठिन भएको छ। स्थानीयवासी 2-3 दिन पैदल हिँडेर खलङ्गा आउन बाध्य भएका छन्।
सडक अवरुद्ध हुँदा खाद्य सामग्रीको चरम अभाव भएको छ भने मूल्य वृद्धि पनि धान्नै नसक्ने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई जोड्ने बेनी जोमसोम सडक अवरुद्ध छ। सडक अवरुद्ध हुँदा काम विशेषले गन्तव्यमा पुग्नुपर्नेहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। पहिरो, बाढी र कटानका कारण बेनी जोमसोम सडक आसपासमा पर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको जनजीवन कष्टकर बनेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
मुस्ताङ जोड्ने बेनी जोमसोम सडकमा खसेको पहिरोका कारण पछिल्लो एक महिना यता 2 जनाको ज्यान जानुका साथै एकजना घाइते भएका छन्। साँघुरो भिरमा खनेको सडकमा खसिरहने पहिरोका कारण यात्रा जोखिमपूर्ण बनेको छ। ठाउँ ठाउँमा गाडी परिवर्तन गर्नुपर्ने कष्टसँगै जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। राहुघाट, खामभित्ता, रूप्से, काभ्रेभिर र घोप्टेभिरमा खसेको पहिरोले 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक अवरुद्ध हुँदा मुस्ताङमा खाद्यान्न, इन्धन, निर्माण सामग्री, ढुवानी र त्यहाँ उत्पादन भएको कृषि उपज निकासी हुन सकेको छैन।
विस्थापित यहाँ चाहिँ पूर्ण विस्थापित होइन, अब उच्च जोखिममा चाहिँ अब 20-22 घर चाहिँ उच्च जोखिममा छ र यो कालीगण्डकीको कटानले गर्दा र यो रुप्सेको यो फर्कले गर्दाखेरि चाहिँ यो दुई घर यता र उता चाहिँ यो मोटर बाटोको साइडमा चाहिँ 22 घर चाहिँ क्षति पुऱ्याएको छ।
पछाडि ढुङ्गा आयो, यो घर नागेर दुईवटा ढुङ्गा उता गयो, त्यो घर नागेर त्यहाँबाट नि गएको कि ढुङ्गा त कतै नभएको बारीमा त।
रातिमा हो।
राति 2:30 बजे।
सडक सम्पर्क विच्छेद भएपछि अन्नपूर्ण गाउँपालिकाको जनजीवन कष्टकर हुनुका साथै विकास आयोजना ठप्प भएका छन्। नियमित विद्युत र सञ्चार सुविधा पनि नहुँदा पहिरो, कटान र बाढीको चपेटामा परेका स्थानीयवासी थप समस्यामा परेका छन्। काभ्रे, कोप्चेपानी, धराप, फगाम, भुरुङ, तातोपानी, धिरच्याङ, महभिर र दोसल्लेमा पहिरो र कटानले प्रभावित बनाएको छ।
हाम्रो प्रदेश सरकारले पनि हेलिकप्टरबाट 63 बोरा चामल, 12 प्याक तेल अनि 55 कार्टुन रारा चाउचाउ दिनुभयो। तत्काल हेलिकप्टरबाट 2 ट्रिप गरेर 33 बोरा हामीले पनि चामल अनि दाल अनि यो तेल र यो तपाईँको तिरपालहरू हामीले पनि बाँडियो।
जोखिमयुक्त र घर भत्किएर विस्थापित भएकाहरूलाई गाउँपालिका र प्रदेश सरकारले हेलिकप्टर मार्फत खाद्यान्न पुर्याएका छन्। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण, जोखिमयुक्त बस्तीको भूगर्भविदको टोलीबाट अध्ययन गराउने, जोखिमयुक्त बस्ती स्थानान्तरण, घरबास गुमाएकाको पुनर्स्थापना र जोखिम न्यूनीकरणका लागि संरक्षणका लागि पहल गरिएको पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा पुगेका जनप्रतिनिधिहरूले बताएका छन्।
गाउँ बस्ती जति पनि क्षति भएको छ, यिनीहरूलाई चाहिँ अब पुनर्स्थापन र पुनर्निर्माण गर्नको लागि नेपाल सरकारको चाहिँ सङ्घीय सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र मैले योभन्दा अगाडि नै ज्ञापन पत्र पनि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विषयगत मन्त्रालयका मन्त्री र सचिवज्यूलाई दिइ पनि सकेको छु।
प्रभावित क्षेत्रमा जनजीवनलाई सहज बनाउन सडक, विद्युत, सञ्चार सेवालाई नियमित सञ्चालन गर्ने, खानेपानी आयोजनाहरू मर्मत तथा जोखिमयुक्त ठाउँको प्राविधिक अध्ययन, बस्ती स्थानान्तरण र संरक्षणमा प्राथमिकता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अछामको रामारोशन गाउँपालिकाको बाढी प्रभावित क्षेत्रमा जिल्लाको उद्धार टोली पुगेको छ। नेपाली सेनाको हेलिकप्टरमा प्रमुख जिल्लाधिकारी गोकर्ण प्रसाद उपाध्याय नेतृत्वको टोली आज दिउँसो सैनी बजार पुगेको हो। घाइतेको उद्धार र बेपत्ताको खोजीका लागि सेना र प्रहरी सहितको टोली परिचालन हुन लागेको प्रमुख जिल्लाधिकारी उपाध्यायले बताउनुभयो। घटनास्थलमा देखिएका 3 घाइतेलाई तत्काल अस्पताल लगिएको उहाँले बताउनु भएको छ। मंगलबार राति आएको बाढीले बगाएका 6 जनाको शव फेला परेको छ, तर उनीहरूको शनाखत भइ नसकेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढीमा बेपत्ता भएका अझै 11 जना सम्पर्कविहीन छन्। बाढीले दर्जनौं परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी योगेन्द्र सिंह थापाका अनुसार 4 जनाको शव बान्नेगढी जयगढ गाउँपालिका 6 दर्नाको कुसेडा क्षेत्र र 2 जनाको शव मङ्गलसेन नगरपालिका 3 रलेको लमतडा र सेरीमा भेटिएको थियो।
बाढीले दर्नाको पक्की पुल समेत बगेको स्थानीय पुष्प विष्टले जानकारी दिनुभयो। रामारोशन गाउँपालिका 5 को सैनी बजारमा 2 दर्जन भन्दा बढी मान्छे सम्पर्कविहीन भएको उहाँको भनाइ छ। खाल बजार, मुजाबगर, सैनी बजार, गजड, अल्लेडी लगायतका धेरै ठाउँमा मानवीय र भौतिक क्षति भएको स्थानीयको भनाइ छ। कैलाश खोलाको बाढीले छेउछाउका घर, पसल र खेत बगाइदिएको छ। दर्नाको सबैभन्दा बढी धान उत्पादन हुने नगरानाको कोसेडा खेत पुरै बगरमा परिणत भएको छ। कोरोना महामारीको त्रासमा गत चैतमा लकडाउन भएता देशभरिको पढाइ बन्द अवस्थामा छ। यस्तो अवस्थामा पश्चिम नवलपरासीमा प्राविधिक शिक्षा पढिरहेका विद्यार्थीहरूले भने यस्तो समयको सदुपयोग गरिरहेका छन्। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
कोरोनाका कारण पढाइ बन्द भएर खाली रहेको समयलाई प्राविधिक शिक्षाका विद्यार्थीहरूले सदुपयोग गरिरहेका छन्। उनीहरूले कृषि तथा पशु फार्म सञ्चालक किसानहरूको घर दैलोमा पुगेर किसानका समस्या बुझ्ने प्रयास गरेका छन्। खास गरी भेटनरी र बीएससी एजी पढेका विद्यार्थीहरूले कृषि र पशुपालनमा देखिने समस्या तथा त्यसको निराकरणको लागि कृषकहरूको घर दैलोमा पुगेर समस्या पहिचान तथा परामर्श सेवा दिइरहेका छन्। कृषि फार्म र पशु फार्ममा पुगेर अनुगमन गरेका विद्यार्थीहरूले कृषकहरूको लगानी, फार्मको बनावट, पशु आहार तथा सन्तुलित आहारा लगायत खनिज दिगको बारेमा किसानहरूलाई जानकारी गराइरहेका छन्। पशुहरूमा आउने समस्याको धुनेलो र प्रजनन समस्या, पशुहरूको लागि लगाइने खोप र त्यसको फाइदाका बारेमा समेत जानकारी गराएका छन्। प्राविधिक पहुँचबाट टाढा रहेका कृषकहरूको समस्या के कस्तो छ, प्राविधिक पहुँच पुगेको छ कि छैन, राज्यले अनुदानको व्यवस्था कसरी गरेको छ भनेर कृषकको फर्ममै पुगेर बुझ्ने प्रयास गरेका हुन्।
किसानहरू अहिलेको अवस्थामा कतिको समस्यामा, कतिको मारमा परिरहेका छन् त र प्राविधिकको पहुँच उनीहरूसँग कतिको पुगेको छ, राज्यले उनीहरूलाई अनुदानको व्यवस्था कतिको गरेको छ भन्ने कुराहरूलाई हामीले बुझ्नका निम्ति आजको यस कार्यक्रम अर्गनाइज गरेका थियौँ। हामी प्राविधिक कृषिका विद्यार्थीहरू घरमा गुम्सिरहनुभन्दा आफ्नो घर नजिकै रहेका फार्महरू भिजिट गरेर केही कुरा आफूले सिकेका सिकाउँदै र उनीहरूबाट सिक्दै।
लकडाउनको कारण किसानहरू प्राविधिक पहुँच नभएको अवस्थामा कृषि तथा पशु क्षेत्रमा प्राविधिक शिक्षा लिएका विद्यार्थीहरूले केही हदसम्म भए पनि कृषकको समस्या समाधान गर्नका लागि कृषकको घर दैलोमा पुग्दा उनीहरूले सहयोग पाएको बताउँछन्।
यो लकडाउनको अवस्थाले गर्दाखेरि सम्पूर्ण किसानहरू चाहिँ एउटा प्राविधिक पहुँचमा नभइरहेको अवस्था र त्यसमा चाहिँ हामी एउटा प्राविधिक शिक्षा पढिरहेको कृषि क्षेत्र र पशु क्षेत्रमा प्राविधिक शिक्षा हासिल गरेका विद्यार्थीहरू हामी एउटा संस्थागत तरिकाले एकबद्ध भएर चाहिँ किसानहरूको घर दैलोमा पुगेर किसानहरूको समस्याहरू के के छन्, किसानहरूमा अहिले यो लकडाउनको अवस्थामा कस्ता कस्ता समस्याहरू देखाएका छन्, ती समस्याहरूलाई हामीले केही हदसम्म भए सम्बोधन गर्न सक्छौँ भनेर हामी किसानहरूको घर दैलोमा आएका हौँ।
प्राविधिक शिक्षा पढेका विद्यार्थीहरू कृषकको फर्ममै पुगेपछि कृषकहरू पनि खुसी भएका छन्। प्राविधिक पहुँच नभएको अवस्थामा प्राविधिक विद्यार्थी घरमै आएर सल्लाह सुझाव दिँदा आफूहरूलाई खुसी लागेको कृषकहरूको भनाइ छ। कृषकहरूले विद्यार्थीको सल्लाह सुझावबाट प्रोत्साहन मिल्नुका साथै उत्पादनमा समेत सहयोग पुग्ने विश्वास लिएका छन्।
हाम्रो प्राविधिकहरू विद्यार्थी भाइ बहिनीहरू आइराखेर हामीलाई अब राम्रो राम्रो सल्लाह सुझाव दिएर यसरी गर्ने भनेर यसरी सिकाउनु हो भने त हामी त झनै खुसी, एकदम खुसी हुन्छौँ नि। हामी त अब प्राविधिकको पहुँचबाट टाढा नै छौँ भन्दाखेरि पनि हुन्छ। अब हाम्रो उहाँ काउसोतीदेखि सर आउन पनि त्यस्तै समस्या हुन्छ। हाम्रो यहीँ स्थानीय भाइ बहिनीहरू आएर राम्रो राम्रो सल्लाह सुझाव दिए, हामीलाई यसरी गर्ने हो भने हामीलाई झन् प्रोत्साहन मिल्ने थियो होइन। अब त्यो उत्पादन पनि बढीभन्दा बढी लिन सकिन्थ्यो।
कृषि र पशुपालन क्षेत्रमा प्राविधिक शिक्षा पढेका विद्यार्थीहरूले लकडाउनकै समयमा कृषकको घर दैलोमै पुगे कृषि र पशुपालन सम्बन्धी प्राविधिक जानकारी दिँदा कृषकहरूमा हौसला मात्र मिलेको छैन, विद्यार्थीहरूले आफूले पढेका विषयमा अभ्यासको मौका समेत पाएका छन्। यसरी फुर्सदको समयलाई सबै क्षेत्रबाट सृजनात्मक सदुपयोग हुन सके त्यसले स्वयं व्यक्ति र समाजलाई फाइदा पुर्याउनेछ। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिकामा रहेको सिद्धम करिकोट पदमार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको छ।
धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको नेपालकै सबैभन्दा लामो दावी गरिएको पदमार्ग तीनवटै तहको सहकार्यमा निर्माण भइरहेको छ। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
नेपालको एकीकरण हुनुभन्दा पहिले मलदेश राज्यमा शासन गर्ने राजा जाथर सिंहको मकरीकोट दरबारसम्म पुग्ने 1800 मिटर लामो क्षेत्रमा अहिले अपी हिमाल गाउँपालिका, सङ्घीय सरकार र प्रदेश सरकारको समपूरक कोषबाट लगानी रहने गरी पदमार्ग निर्माण भइरहेको छ। राजा जाथर सिंहले नुहाउने बसधारा धाम जल देवता मकरीघाट क्षेत्रदेखि राजाको दरबार मकरीकोट अहिले भग्नावशेषमा मात्र सीमित छ। त्यही दरबारसम्म जोडिएको पदमार्गमा अहिले झन्डै 5000 सिँढी बनेका छन् भने बाँकी 3000 सिँढी बन्ने क्रममा छन्।
दरबारमा एकजना चाहिँ अट्याल भन्ने मान्छे, सिरुवा अट्याल चाहिँ प्रधानमन्त्रीको रूपमा काम गर्थ्यो। त्यति बेला त्यसलाई पाइक भनिन्थ्यो। र अहिले हामीले त्यो इतिहासलाई झल्काउनुको निम्ति लगभग 4 करोड 62 लाखमा निर्माण सम्पन्न हुने हामीले आशा राखेका छौँ र यो 8282 खुट्किला सहितको हुनेछ। र अहिले हामीले 1800 1500 मिटर हामीले सिद्ध्याइसकेका छौँ भने 300 मिटरको अहिले काम जारी छ र यो एउटा ऐतिहासिक पदमार्गको रूपमा विकास गर्नेछौँ।
पदमार्ग निर्माणका लागि योजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर टेन्डर मार्फत काम भइरहेको छ। सिद्धम करिकोट पदमार्गको कुल लागत इस्टिमेट 4 करोड 60 लाख रहेको छ। हालसम्म योजनामा 1 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको बताइएको छ। पदमार्ग निर्माणको काम एलबी कन्स्ट्रक्सनले जोइन्ट भेन्चर मार्फत गरिरहेको छ। पदमार्ग निर्माण भएपछि समग्र दार्चुला जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्नुका साथै अपी हिमालको मुख्य आकर्षणको केन्द्र बन्ने स्थानीयको विश्वास छ।
अति गौरवको योजना हो र यो योजना अब अन्तिम चरणमा पुगिसकेको छ। अब कमसेकम 200-300 मिटर बन्न मात्रै बाँकी छ बाटो। र यो बनिसकेपछि पर्यटकीय हिसाबले त फाइदा छँदैछ, पर्यटकीय महत्त्व बोकेको बाटो हो, यो मार्ग हो। र जनतालाई अन्य सुविधा भन्दाखेरि जनतालाई यो बाटो बनिसकेपछि अथवा अहिले बनि नसक्दाको अवस्थामा पनि जनताहरूलाई हिँड्नलाई एकदमै सोझो बाटो क्या, छिटो बाटो पनि सोझो पनि, बाढी पहिरोको हिसाबले है इत्यादिले पनि चाहिँ यो सुरक्षित बाटो।
हिमाली हावापानी, सुन्दर हिमालका लोभलाग्दा दृश्य र 8000 खुट्किला चढेर गरिने पदयात्रा पदयात्रा प्रेमीहरूका लागि रोचक र आकर्षणको विषय हो। नेपालको सबैभन्दा लामो भएकाले पनि धेरैको आकर्षणको केन्द्र बन्ने सिद्धम करिकोट पदमार्ग धार्मिक र ऐतिहासिक पहिचानले आकर्षण थपेको छ। सँगै स्थानीय र यार्सा गुम्बा जस्ता बहुमूल्य जडीबुटी पाउने हुनाले सिद्धम करिकोट पदमार्ग पुग्नु पदयात्रा प्रेमीका लागि उपलब्धिको विषय बन्नेछ। त्यसैले आर्थिक र विकासका हिसाबले पछि परेको अपी हिमाल क्षेत्र नयाँ सम्भावनाको पूर्वाधार तयार पारिरहेको छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 2,23,41,000 नाग्यो। 7,85,000 बढीको मृत्यु, 1,50,74,000 बढी निको। र पीएसजी पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। गैराती भएको खेलमा आरबी लाइप्जिग 3-0 गोल अन्तरले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
बाँकेमा ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु भएको छ। बजारीकरण समस्या नहुने तथा प्रशस्त आम्दानी लिन सकिने भएपछि बाँकेका कृषकहरू ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
बाँकीमा कृषकहरूले ड्रागन फ्रुटको व्यावसायिक खेती सुरु गरेका छन्। सहजै बिक्री हुने भएकाले यसको खेतीबाट राम्रो आम्दानी गर्न सकिने भएपछि कृषकहरू ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। परीक्षणका लागि भए पनि विगत लामो समयदेखि थोरैको संख्यामा उत्पादन गर्दै आइएको ड्रागन फ्रुटको पछिल्लो केही वर्ष यता व्यावसायिक रूपमा खेती सुरु भएको छ।
मलेसियामा मैले 6 वर्ष यसमा अनुभव पनि गरेँ। 6 वर्ष वैदेशिक रोजगार काम पनि गरियो। त्यो कारणले गर्दाखेरि यहाँ पनि सम्भव छ कि छैन भनेर मैले परीक्षणको लागि चाहिँ 10वटा बुट्टा गरे हो। अहिले आएर मैले हुँदो रहेछ, 6 महिना जति हुँदो रहेछ भन्ने आफूलाई लाग्यो। त्यसपछि गएर मैले 100 पोल, अरू 100 पोल मात्रै एउटा पोलमा 4वटा बुट्टा रोपिएको छ। त्यो भन्नाले 400 बुट्टा त्यो छ। अरू यो पुरानो 440 बुटा छ।
ड्रागन फ्रुटको बजारीकरणमा पनि समस्या देखिँदैन। एक किलोलाई 6 देखि 800 सम्मका दरले बिक्री हुने यो फल किन्नका लागि बारीमै ग्राहकहरू आउने गरेको किसानहरूले बताएका छन्।
यहीँबाट पनि बिक्री हुन्छ अनि बजारमा लगेर पनि दुई तिनचोटि। ठिकै छ, राम्रै छ। पहिला अब भनौँ न स्टार्टिङ हो, अब राम्रो उन्नति भइरहेछ अब होइन। पहिला 10वटा बुटा थियो, 10वटा बुटामा अब हामीले लगभग 30-40 केजी बेचेर पनि घर प्रशस्त मात्रामा खाने गरेका थियौँ। अब त्यहीबाट अहिले एक वर्ष भइसक्यो, अहिले यो कलमी गरेर हाँगाहरू निकालेर अरू 100वटा बुटामा पनि थप गरेका छौँ।
ड्रागन फ्रुट स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो भएको र आफ्नो गाउँपालिकाले यस प्रकारको फल उत्पादन हुनुलाई सकारात्मक रूपले लिएको हुँदा पालिकाले आर्थिक एवं प्राविधिक सहयोग गर्ने खजुरा गाउँपालिकाले बताएको छ।
खजुरा गाउँपालिका एउटा नमुना बनाउने जुन हाम्रो पालिकाको सोच छ, एउटा खजुरालाई नमुना बनाउने, त्यस्तै स्तरमा उहाँले एउटा नयाँ सोच ल्याएर आउनुभएको छ। त्यसको लागि चाहिँ भावी योजना राम्रो गर्नलाई चाहिँ हामीले उहाँलाई एउटा फर्म दर्ता गर्नु, फर्म दर्ता गरेपछि हामीले यो नमुना हो, यसलाई हामीले कृषिबाट के गर्नुपर्ने हामीले चाहिँ तपाईँलाई आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोग पनि हामीले गर्छौँ।
तापक्रम केही बढी हुने स्थानमा उत्पादन हुने ड्रागन फ्रुट तराईका जिल्लाहरूमा भने राम्रो सम्भावना देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाँकीबाट मधु पौडेलको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु, कुल मृतकको संख्या 120 पुग्यो। पछिल्लो 24 घण्टामा 681 जना संक्रमित, 120 जना निको भए।
राष्ट्रकवि माधवप्रसाद घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि, विशिष्ट व्यक्तित्वहरूबाट श्रद्धाञ्जली व्यक्त।
बाढी पहिरोका कारण जाजरकोटका दर्जनभन्दा बढी ग्रामीण सडक अवरुद्ध, दैनिक उपभोग्य वस्तु ढुवानी र मानवीय आवागमनमा समस्या।
विश्वभर कोरोना संक्रमितको संख्या २,२३,४१,००० नाघ्यो। ७,८५,००० बढीको मृत्यु, १,५०,७४,००० बढी निको भए।
र पीएसजी पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। गैराती भएको खेलमा आरपी लाइप्जिग 3-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।